विभिन्न अरू समूहका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूमा मेरो अभिवादन चुरोफुला। आजको यस विशेष कार्यक्रममा हामीलाई यो पाँचौँ कार्य समिति हालैमा जुन केन्द्रमा निर्वाचित भयो, उहाँहरूलाई सम्मान गराउने अवसर दिनुभयो, त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु। र साथै केन्द्रले अगाडि बढाउन लागेको गुरु योजनाको बारेमा पनि आदरणीय महासचिव र आदरणीय अध्यक्षज्यूले हामीलाई धेरै जानकारी दिनुभयो, त्यसको लागि पनि म तमु प्ये ल्हु संघ युकेको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो, नेपालीहरू जुनै देशमा गए पनि सबभन्दा पहिला समाज खडा गर्छन् र त्यही सिलसिलामा युकेको सन्दर्भमा युकेमा नेपाली क्रियाशील समाजहरू झन्डै 300 भन्दा बढी छन् र त्यसमध्ये 72वटा क्रियाशील समाजहरू त गुरुङको समाजहरू छन् अथवा तमुको समाजहरू छन् र त्यसमा विशेष गरी तमु प्ये ल्हु संघ, तमु धिं, तमु समाज युकेदेखि लिएर विभिन्न क्षेत्रीयदेखि लिएर गाउँले भाइखलाको तमु समाजहरू विभिन्न ठाउँमा स्थापना भइसकेको अवस्था छ। तर जे भए तापनि सबै तमु समाजहरूको उद्देश्य भनेको तमुहरूको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ जसरी हुन्छ संरक्षण गर्ने, सम्वर्धन गर्ने र विकास गर्ने उद्देश्यले खडा भएको मैले पाउँछु र त्यो देख्दा मलाई एकदम खुसी लाग्छ। र त्यही उद्देश्यले लिएर पनि हामी विशेष गरी तमु प्ये ल्हु संघ युके 2005 सालमा युकेमा खडा भएको यहाँहरूलाई स्थापना भएको यहाँहरूलाई सर्वविदित भएको कुरो हो र जुन उद्देश्य तपाईँले लिनुभएको छ र त्यो उद्देश्यलाई हामीले विशेष गरी युकेको परिप्रेक्ष्यमा पनि हाम्रो मौलिक पहिचानलाई संरक्षण गर्नुपर्छ र विकास गर्नुपर्छ भन्ने उद्देश्यले लागिरहेका छौँ। र जति तपाईँहरूले यहाँ गर्नुभएको छ विभिन्न क्षेत्रसँग मिलेर, इकाइसँग मिलेर, त्यो हामीले पनि युकेमा प्रयास गरेका छौँ। तर यहाँको अवस्था र युकेको अवस्था राज्यको तर्फबाट एकदमै फरक छ, वातावरणको तर्फबाट एकदमै फरक छ। त्यस कारणले गर्दाखेरि जुन चुनौती तपाईँहरूले यहाँ भोगिराख्नु भएको छ त्यो पनि हामीले युकेमा भोगिरहेका छौँ। तर युकेको परिप्रेक्ष्यमा अब हामीले विशेष गरी सङ्घलाई एउटा संस्थागत हिसाबबाट अगाडि बढ्नुपर्छ भन्ने ध्येयले, जसले गर्दाखेरि पछि त्यो सङ्घ दीर्घकालीनसम्म चाहिँ एकदमै अगाडि सुचारू रूपले बढ्न सकोस् र विकास गरोस् भन्ने हामीले सबैले चाहेर पनि नहुने भएको कारणले गर्दाखेरि संस्थागत हिसाबबाट अगाडि बढिरहेका छौँ। र त्यसमा हामीलाई विशेष गरी हामीले हाम्रो मूल कार्य समिति जुन चाहिँ अहिले पाँचौँ कार्य समितिले चाहिँ नेतृत्व गरिरहेको अवस्था छ र पाँचौँ कार्य समितिको पनि झन्डै कार्यावधि पुरा हुन लागिसकेको छ र अब छैटौँ अधिवेशन यही मार्चको 21 तारिक हुँदैछ र जुनै कार्य समिति आए तापनि हाम्रो विशेष गरी तमु प्ये ल्हु संघ युकेको मूल योजना अथवा गुरु योजना हामीले सेट गरिसकेका छौँ र त्यसमा विशेष गरी हाम्रो 3वटा परियोजनाहरू मात्रै पर्दछ। किनभने हामीले धेरै परियोजनाहरू ल्यायो भने हामीले त्यसलाई कसैलाई पनि सफल गर्न सक्दैन भन्ने हामी सबैले बुझेर हामीले 3वटा मात्रै परियोजनालाई अगाडि सारेका छौँ। र धेरै परियोजना भयो भने हामीमा भएको शक्ति धेरै ठाउँमा विभाजन हुन्छ र हामीले चाहिँ कुनै पनि परियोजनालाई चाहिँ सफल पार्न सक्दैनौँ भन्ने के अरे विचार गरेर 3वटा परियोजनाहरू मात्रै अगाडि बढाएका छौँ र ती 3वटा परियोजनाहरू हामीलाई हाम्रो मौलिक पहिचानलाई संरक्षण गर्नको लागि चाहिँ नभई नहुने परियोजना हो भनेर पनि हामीले महसुस गरेका छौँ। त्यसमा सबभन्दा पहिलो परियोजना छ सामुदायिक भवन तथा भैँबो निर्माण परियोजना, जुन परियोजना अगाडि बढेको झन्डै 5 वर्ष पुग्न लागेको छ र त्यो परियोजनाको अन्तिम चरण त होइन तर धेरै अगाडि बढिसकेका छौँ र त्यो परियोजनाले अहिले निकै ठुलो धनराशि जम्मा गरिसकेको छ र साथै अहिले जग्गाको लागि र कस्तो खालको सामुदायिक भवन बनाउने, निर्माण गर्ने र साथै कोहिबो निर्माण गर्ने भन्ने कुरोमा हामी निष्कर्षमा पुगेर प्लानिङको लागि चाहिँ हामीले निवेदन दिएका छौँ र लोकल काउन्सिलले त्यो हाम्रो जुन प्लानिङ कमिसन हो त्यसलाई पारित गर्छ या गर्दैन त्यो अघिल्लो अब आउने दिनले हामीलाई बताउला।
यदि हामीले त्यो चाहेको सामुदायिक भवन तथा भुइँबो निर्माण गर्न पाउँदैनौँ भने हामी त्यो जग्गा किन्दैनौँ, किन त्यो जग्गा किनेर हामीलाई कुनै अर्थ हुँदैन। नेपालमा एकदम सजिलो छ, किनभने आफ्नो जग्गामा जसरी निर्माण गरिने हुन्छ, तर बेलायतको परिप्रेक्ष्यमा एकदमै फरक छ। त्यस कारणले गर्दाखेरि हामी त्यो कुरिरहेको छौँ। आशा गरौँ त्यो हामीले चाहेको जुन हाम्रो संरचनाहरू छन् त्यसको लागि चाहिँ काउन्सिलले अथवा प्लानिङ कमिसन अथोरिटीले हामीलाई प्लानिङ पर्मिसन दियो भने हामी त्यो जग्गा खरिद गर्छौँ र फेरि आर्थिक सङ्कलनमा जोडतोडको साथमा अगाडि बढेर सबभन्दा पहिला सामुदायिक भवन बनाउँछौँ, त्यसपछि चाहिँ भुइँबो निर्माण गर्छौँ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब अर्थ सङ्कलन गर्नु यति सजिलो छैन, तपाईँहरूले पनि यहाँ महसुस गरिसकेको कुरो हो। हामीले युकेमा विभिन्न हाम्रो इकाइहरूसँग मिलेर अथवा क्षेत्रीय प्रतिनिधिहरूसँग मिलेर धेरै कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। युकेमा मात्र नभइकन नेपालमा पनि तपाईँहरूको सहयोगले हामीले ठुलो रकम सहयोग स्वरूप पाएका छौँ। त्यसको लागि पनि म यो मौकामा धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले तमु प्ये ल्हु संघ काठमाडौँले पनि हामीलाई सहयोग गर्नुभयो र अरू प्रवास शाखाहरूले पनि हामीलाई सहयोग गरेको अवस्था छ र हामीले व्यक्तिबाट मात्रै अर्थ सङ्कलन गरिरहेका छौँ, किनभने बेलायतको परिप्रेक्ष्यमा हामीले अझै हाम्रो धर्मलाई र हाम्रो सङ्घलाई त्यहाँको सरकारी निकायमा चिनाउन सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि जति तपाईँहरूले यहाँ सरकार को विभिन्न स्थानीय निकायहरूमा तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ, त्यो हाम्रो त्यो अवस्था छैन, किन हामी नेपालीहरू युके बसेको धेरै लामो समय भइसकेको छैन र हाम्रो आफ्नै परिचय त्यहाँ दिन सकिरहेको छैनौँ। परिचय दिन खोजे तापनि फेरि समूह धेरै भएको कारणले गर्दाखेरि कसलाई कसरी सरकारले परिचय गर्ने अथवा परिचित गर्ने भन्ने कुरो चाहिँ एकदम अप्ठ्यारो छ। जे होस्, हामीले आफ्नो बुद्धि र ज्ञानले रचेर विभिन्न किसिमको आइडियाहरूलाई प्रयोग गरेर झन्डै 10 लाख पाउन्ड जति जम्मा गरिसकेका छौँ, जुन चाहिँ हाम्रो सामुदायिक भवन तथा भुइँबो निर्माणको लागि प्रयोग गर्नेछौँ। र त्यस्तै प्रकारले फेरि हाम्रो जुन अर्थ सङ्कलनको जुन कार्यक्रमहरू चाहिँ सुचारू रूपले अगाडि बढिरहेको छ र मलाई पूर्ण आशा छ यदि हामीले त्यो जुन चाहिँ जग्गालाई खरिद गर्न सक्यौँ भने र हामीले गर्न सकेको जुन संरचना छ सामुदायिक भवन र भुइँबो त्यो बनाउने हामीलाई त्यहाँको लोकल अथोरिटीले यदि अथोरिटी दियो भनेदेखि फेरि युकेमा पैसा सङ्कलन गर्नेको माहौल एकदमै बढेर आउँछ। मेरो विचारमा सजिलैसँग हामीले 5-6 लाख पाउन्ड 1-2 वर्षभित्र चाहिँ जम्मा गर्न सक्छौँ। तर अहिले चाहिँ मैले बुझेअनुसार चाहिँ धेरै हाम्रो तमुहरूको सोच के भइरहेछ भने जग्गा नकिनेसम्म अथवा सुरु नगरेसम्म चाहिँ अलिक पैसा दिनको लागि चाहिँ हिचकिराखेको मैले अवस्था बुझेको छु। र मलाई जहाँसम्म लाग्छ जब यो जुन प्लानिङ कमिसन पायो भने हामी अझै तीव्र रूपमा अगाडि बढ्नेछौँ। र यसको लागि अब विशेष गरी हाम्रो तमु प्ये ल्हु संघ युकेको मुख्य कार्य समिति छ र त्यसको अन्तर्गत चाहिँ हाम्रो 3टा कार्य समितिहरू छन् अथवा सब कमिटीहरू छन्, जसमा आमा महिला समूह, युवा समूह र खेगी समूह। अनि हामीले जुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ सबभन्दा पहिला मुख्य कार्य समितिले चाहिँ लिड गरेको हुन्छ र त्यस्तै प्रकारले कुन ठाउँमा कुन उपसमितिले चाहिँ परिचालन गर्नुपर्छ त्यो चाहिँ मूल कार्य समितिले चाहिँ विचार गरेर गरेको हुन्छ। र त्यसमा विशेष गरी आमा महिला समूहले चाहिँ युकेमा अर्थ सङ्कलनमा चाहिँ बढी सहयोग पुर्याइरहेको अवस्था छ भने युवा र खेगी अथवा पेतलहुत र खेगी संरक्षण परियोजनाका टिमहरूले चाहिँ फेरि आफ्नै विषयवस्तुलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। अब त्यो बाहेक अर्को हाम्रो परियोजना भनेको पेतलहुत तथा खेगी संरक्षण परियोजना हो, जुन परियोजनाले चाहिँ धेरै राम्रो काम गरेको हासिल गरेको ठानेको छु, किनभने सुरुको अवस्थादेखि लिएर अहिलेसम्म उहाँले धेरै धेरै राम्रो कुरोहरू, विशेष गरी खेगी खेगीको बिचको सम्बन्धहरू एकदमै सुधार गरेको र साथै उहाँहरूकोमा छ्याको कुरोहरू चाहिँ धेरै कुरा मिलिसकेको। यहाँभन्दा अझै युकेमा एकदमै अप्ठ्यारो छ, किनभने कोही खेगी चाहिँ पर्वतबाट आउनुभएको छ, कोही चाहिँ अब चितवनबाट, कोही चाहिँ लमजुङबाट छ, तर पनि हामीले छ्या चाहिँ एउटै गर्नुपर्छ भनेर चाहिँ सहमत गराएका छौँ।
र त्यसमा विशेष गरी पेको लागि चाहिँ हामीले उहाँहरूलाई नै छोडिदिएका छौँ भन्ने पेको कुरो चाहिँ उहाँहरू आफैभित्र चाहिँ कुन पे कुन छ्याको लागि चाहिँ कुन पे पर्ने भन्ने कुरो चाहिँ उहाँहरूले नै निर्णय गर्नुको लागि चाहिँ अहिले छोडिदिएका छौँ र केही समयपछि उहाँहरू पनि सल्लाह गरेर एउटा निष्कर्षमा पुगेर चाहिँ आउनुहुनेछ भन्ने आशा लिएको छु। र अघि हाम्रो अध्यक्षज्यूले पनि उल्लेख गर्नुभयो, हाम्रो भविष्यमा गएर हाम्रो खेतीहरूको संरक्षणको लागि चाहिँ कसरी गर्ने भन्ने कुरो तपाईँहरूलाई भन्दा हामीलाई बढी पिर लागिरहेको छ, किनभने युकेमा भएको खेतीहरूमा हाम्रो भौजीहरू हुनुहुन्छ र लेब्रेहरू हुनुहुन्छ। बलरामको अझै हामीले युकेमा उपलब्ध गर्न सकेका छैनौँ। दुई दुई पटक हामीले हाम्रो बलराम नेपाल बलराम सङ्घको अब अध्यक्ष अनि उपाध्यक्षलाई पनि युके लैजाने प्रयास गऱ्यौँ, तर विफल भइरहेको अवस्था छ। र त्यो किन विफल भयो भनेर त अब उहाँले अघि प्रश्न सक्नुभयो, हाम्रोमा कुनै आधार छैन, प्रमाण गर्ने आधार छैन। केही नभएको कारणले गर्दा हामीले दुई दुई पटक चाहिँ त्यो प्रयासमा चाहिँ विफल भएका छौँ। अब हाम्रो भज्यू घ्याब्रीहरू विशेष गरी अब बेलायतमा एकदम धेरै जस्तो उमेर पुगिसकेको र अब पछि गएर चाहिँ फेरि उहाँहरूलाई अब त्यो भज्यू र घ्याब्रीको विद्या लिनेहरूको सङ्ख्या चाहिँ कमी भइरहेको अवस्थामा अब 15, 20, 30, 50 वर्षपछि चाहिँ सायद हाम्रोमा युकेमा घ्याब्री भज्यूहरू उपलब्ध गराउन नसक्ला, बल्लम उपलब्ध गराउन नसक्ला। त्यस्तो अवस्थामा चाहिँ केन्द्रबाट चाहिँ त्यस्तो अवस्थामा चाहिँ कसरी हामीले त्यो परिपूर्ति गर्ने भन्ने बारेमा चाहिँ विशेष गरी पेतल हुत र खेगी संरक्षण परियोजनाको संयोजक क्याप्टेन देव राज नप्चे तमु पनि आउँदै हुनुहुन्छ र हामी अर्को हप्ता अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षसँग बसेर कसरी अगाडि बढाउन सक्यो भने हाम्रो युकेमा अभाव हुने खेगीहरू।